राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने सरकारको निर्णय सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गरिने। सुरक्षाको हिसाबले संवेदनशील रहेका सामग्री देशभित्र नै छपाई गर्न विधेयक ल्याइएको मन्त्री रेखा शर्माको भनाई। राष्ट्रिय महत्व रहेका विषयमा गम्भीर भएर अघि बढ्न सांसदहरूको सुझाव। अनलाइन सिष्टममा गएको 2 दिनमै त्रिभुवन विश्वविद्यालयको सिस्टम ह्याक, बिना तयारी चर्चाका लागि काम गरेको भन्दै चौतर्फी आलोचना, अनलाइन सेवा बन्द। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको घरलाई कारागार बनाइयो, खानकी श्रीमती बुशरा बीबीले गरिन् आत्मसमर्पण। गण्डकी प्रदेशलाई 68 रनले पराजित गर्दै आर्मी फाइनलमा प्रवेश, उपाधिका लागि शीर्ष स्थानमा रहेको पुलिससँग शनिबार फाइनल खेल्ने। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। सरकारले राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रीको अध्यक्षतामा निजी क्षेत्रको प्रतिनिधित्व हुने गरी राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। बैठकले राष्ट्रिय योजना आयोगको रिक्त सदस्य पदमा उमाशंकर प्रसादलाई नियुक्त गर्ने निर्णय गरेको छ भने नेपाल वायु सेवा निगमको रिक्त उपाध्यक्ष पदमा सञ्चालक समिति सदस्य विक्रम राईलाई नियुक्त गर्ने निर्णय भएको उहाँले बताउनुभयो। बैठकले सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय भएको प्रवक्ता शर्माले बताउनुभयो।
माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको अध्यक्षतामा निजी क्षेत्र समेतको प्रतिनिधित्व हुने गरी राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने भन्ने निर्णय भएको छ र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल वायु सेवा निगम ऐन 2019 को दफा 4 को उपदफा 4 बमोजिम नेपाल वायु सेवा निगमको रिक्त उपाध्यक्ष पदमा सञ्चालक समितिका सदस्य विक्रम राईलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा नरदेवी आयुर्वेद चिकित्सालय विकास समितिको सदस्य पदमा सिन्धुपाल्चोक निवासी श्री लेखनाथ लामा र काठमाडौँ निवासी डाक्टर सहारा श्रेष्ठलाई मनोनयन गर्ने भन्ने निर्णय भएको छ र सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ।
त्यस्तै बैठकले नरदेवी आयुर्वेद चिकित्सालय विकास समितिको सदस्य पदमा लेखनाथ लामा र डाक्टर सहारा श्रेष्ठलाई मनोनयन गर्ने निर्णय गरेको छ। मन्त्रीहरूले प्रभावकारी ढंगले काम गर्न नसकेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल मन्त्री परिषद हेरफेरको तयारीमा जुटेका छन्। मन्त्रीहरूका कार्य सम्पादन सुधार गर्न पटक पटक निर्देशन दिँदा समेत कार्यशैलीमा परिवर्तन नआएपछि प्रधानमन्त्री दाहाल मन्त्री फेरबदल गर्ने तयारीमा जुटेका हुन्। तर गठबन्धनका सबै दल सन्तुष्ट नहुँदा प्रधानमन्त्री दाहाललाई एक्लै मन्त्री परिषद फेरबदल गर्न चुनौती देखिएको छ। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल मन्त्री परिषद हेरफेरको तयारीमा जुटेका छन्। सरकारका मन्त्रीले प्रभावकारी काम गर्न नसकेको भन्दै प्रधानमन्त्री दाहालले काम गर्न नसकेका मन्त्रीलाई फिर्ता बोलाउने तयारीमा छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा काङ्ग्रेसबाट 9, माओवादी केन्द्रबाट 5, एकीकृत समाजवादी र जनता समाजवादीबाट 2-2, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र नेपाल समाजवादी पार्टीबाट एक-एक जना मन्त्री छन्। प्रधानमन्त्रीले पुस 10 गते एक वर्षीय कार्यकालको समीक्षा गर्दै अपेक्षित काम हुन नसकेको भन्दै मन्त्री परिषद हेरफेर गर्ने बताएका थिए। तर प्रधानमन्त्री दाहाल मन्त्री फेरबदल गर्ने अन्तिम तयारीमा जुटे पनि गठबन्धनको ठूलो घटक नेपाली काङ्ग्रेसले तदारुकता नदेखाउँदा मन्त्री हेरफेरको काम रोकिएको माओवादी केन्द्रका नेताहरूको भनाइ छ।
यो मन्त्री परिषदमा सदस्यहरूको चाहिँ फेरबदल गर्ने कुरा प्रधानमन्त्रीज्यूले अलिक पहिलादेखि नै भन्दै आउनुभएको हो, तैपनि भइरहेको छैन। यसको पछाडि चाहिँ अब नेपाली काङ्ग्रेसको समग्र सरकारको बारेमा समीक्षा गर्ने भनेर पहिला बैठकको एउटा सुरुवात गरेका थियो। त्यो बैठकले समीक्षा गर्ने भने पनि त्यो समीक्षा निष्कर्षमा पुगेको जस्तो बुझिया छैन। सायद चाहिँ अब नेपाली काङ्ग्रेसको समीक्षा बैठक समापन भएर उहाँहरूको निर्णयको पर्खाइमा हो जस्तो लाग्छ मलाई।
नेकपा माओवादी केन्द्रबाट गृहमन्त्री नारायणकाजी श्रेष्ठ, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, पर्यटन मन्त्री सुदन किराती, सञ्चार मन्त्री रेखा शर्मालाई फिर्ता बोलाउने दाहालको तयारी छ। माओवादी केन्द्रबाट उनीहरूलाई फिर्ता बोलाएर वर्षमान पुन, माधव सापकोटा, हितबहादुर तामाङलाई मन्त्री बनाउने प्रधानमन्त्री दाहालको चाहना छ। त्यस्तै नेपाली काङ्ग्रेसबाट कानुन मन्त्री धनराज गुरुङ, खेलकुद मन्त्री डिकबहादुर लिम्बू, अर्थमन्त्री प्रकाश चरण महतलाई हटाउने दाहालको गृह कार्य छ। काङ्ग्रेसबाट चन्द्र भण्डारी, महामन्त्री गगन थापा, रमेश लेखक, राजन केसी लगायतको नाम चर्चामा छ। माओवादीले काङ्ग्रेस तयार नहुँदा मन्त्री परिषद हेरफेर नभएको बताए पनि काङ्ग्रेस नेताहरूले भने आफूहरूले मन्त्री फेरबदल गर्न नरोकेको बताएका छन्।
मन्त्रीहरू सबैसँग चाहिँ असन्तोष छैन, म असन्तोष प्रकट गर्नुभएको छ। मन्त्रीमण्डल हेरफेर गरेर पनि म अगाडि बढाउँछु भन्नुभएको छ। उहाँको अधिकारको कुरा हो यो। हाम्रो चाहिँ पद्धतिमा चाहिँ प्रधानमन्त्रीले हेरफेर गरेर पाउनुहुन्छ र कङ्ग्रेसले अवरोध गरेको छैन। अब यो एउटा राष्ट्रिय सभाको चुनाव पनि थियो र सम्भवतः अब हाम्रो यो महासमिति पनि छ। यो सबैले गर्दाखेरि कङ्ग्रेसले चाहिँ अलिकति पर्खन भनेको हुन सक्ला, त्यो पनि मलाई अथेन्टिक कुरा थाहा छैन। यद्यपि चाहिँ अब कङ्ग्रेसले अवरोध गरेको यो सतही कुरा हो।
गठबन्धनमा सहभागी अन्य दलहरू पनि मन्त्री फिर्ता बोलाउने र पार्टीमा भएका अन्य नेताहरूलाई पनि भाग पुर्याउने कसरतमा छन्। नेकपा एकीकृत समाजवादीले भर्खरै पार्टीबाट मन्त्री बनेकाहरूको कामको प्रगति विवरण समेत मागेको छ। मन्त्री परिषद हेरफेर गर्ने विषय प्रधानमन्त्रीको विशेष अधिकार भए पनि गठबन्धन सरकार भएकाले मन्त्रीहरू हेरफेर गठबन्धनको सहमतिमा मात्र हुने एकीकृत समाजवादीले बताएको छ।
चाहे मन्त्री परिषदको फेरबदल चाहे अन्य कुनै पनि कुराहरूमा काम गर्दाखेरि डे टु डे गर्ने काम बाहेक अरू कुराहरूमा गठबन्धनको सरसल्लाहले नै गर्नुपर्ने हुन्छ होला। अब मैले पनि सुनेको के हो भने पहिले प्रधानमन्त्री मन्त्री परिषदमा केही हेरफेर गरौँ भनेर उहाँले कतिपय ठाउँमा अलिकति बोल्नु पनि भएको थियो। अहिले सुन्छु मैले नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाले अहिले हतारो नगरौँ भनेपछि उहाँ केही समय पछाडि हट्नु भएको हो कि भन्ने बुझेको छु मैले।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव भने पार्टीबाट गएका मन्त्रीहरूलाई फिर्ता बोलाएर आफै मन्त्री बन्ने सोचमा छन्। तर गठबन्धन दलहरूबीच सहमति नजुट्दा प्रधानमन्त्री दाहाललाई एक्लै मन्त्री परिषद हेरफेर गर्न चुनौती देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोहलीका साथमा अमृत ढकाल, काठमाडौँ।
राष्ट्रिय सभा सदस्यको निर्वाचनमा कोशी प्रदेशमा कंग्रेसका इतर समूहका नेताहरूले नेकपा माओवादी केन्द्रलाई घात गरेको भन्दै माओवादीका नेताहरू कंग्रेससँग रुष्ट छन्। कंग्रेसका शेखर कोइराला समूहका नेताहरूले माओवादीको उम्मेद्वारलाई मत नदिएर एमालेका उम्मेद्वारलाई जिताएको माओवादीको आरोप छ। त्यसो त कोइराला समूहले यसअघि पनि गठबन्धनभित्र भएको सहमति विपरीत कोशीमा एमालेसँग मिलेर सरकार गठन गरेको थियो। कोइरालाको एमाले प्रतिको झुकावले कंग्रेस र एमाले मिल्न सक्ने तथा केन्द्रीय गठबन्धनमा समेत माओवादीलाई संकट पर्ने आशंका बढेको छ। यशोदा भण्डारीको रिपोर्ट।
सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसका इतर समूहका नेताहरू अहिलेको सरकारप्रति सन्तुष्ट छैनन्। यसको पछिल्लो उदाहरण हो राष्ट्रिय सभा चुनाव। राष्ट्रिय सभाको चुनावमा गठबन्धनका सबै उम्मेद्वारलाई जिताउन गठबन्धन दलबीच सहमति भए पनि गठबन्धनभित्रै अन्तर्घात हुँदा कोशीमा माओवादीकै उम्मेद्वार पराजित भइन्। कांग्रेसको शेखर कोइराला समूहले घात गरेकै कारण माओवादीलाई कोशीमा घाटा बेहोर्नु परेको माओवादी नेताहरूको बुझाइ छ। पछिल्लो समय कोइराला समूहको सरकारप्रतिको आक्रोश र एमाले प्रतिको झुकाव बढ्दै गएको छ। यसले कांग्रेस र एमाले मिल्न सक्ने आशंका बढाएको छ। यता केही दिन अघि मात्र नेता शेखर कोइराला र बालकृष्ण खाँडले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका थिए। अहिलेको सरकारसँग आजित बनेका कांग्रेस इतर पक्षका नेताहरू पनि माओवादीलाई कांग्रेससँगको गठबन्धन फाइदाजनक लाग्दैन भने छोड्दा हुने बताइसकेका छन्।
त्यो कुरामा लिएर आक्षेप गर्नु चाहिँ माओवादीको अब एकदम कच्चापन हो। यसमा किन यस्तो भयो, छलफल गरौँ, हार्नुको कारण के हो, खोतल्नु भन्नु त कुरा ठिकै हो। तर गठबन्धनको बारेमा सोच्नुपर्छ भनेर भन्दाखेरि रोल्पामा लुम्बिनी प्रदेशका सभापति अमर पुनलाई माओवादीले हराउँदाखेरि काङ्ग्रेसले त केही भनेन। त्यस कारणले गठबन्धन कोसँग गर्ने कोसँग नगर्ने त्यो पार्टीको आफ्नो आफ्नो रणनीति हुन्छ। मेरो आफ्नो व्यक्तिगत विचारमा माओवादीलाई नेपाली काङ्ग्रेससित गठबन्धन गर्दाखेरि फाइदा छैन भने उहाँहरूले अर्को गठबन्धन खोज्न उहाँहरू स्वतन्त्रै हुनुहुन्छ।
कोइराला समूहले यसअघि पनि कोशीमा मुख्यमन्त्री बनाउने क्रममा गठबन्धनको सहमति विपरीत प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग मिलेर चाल चलेको माओवादीका नेताहरूको आरोप छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि सरकारमा जाने अनेकौं रणनीतिमा छ। एमाले कांग्रेससँग मिलेर अहिलेको गठबन्धन भत्काउने चाल यसअघि पनि कोशीमा चालिसकेको छ। यद्यपि सफल हुन सकेन, तर अहिले पनि एमाले जसरी भए पनि आफू सत्तामा पुग्ने दाउमा छ। प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार असफल भएको भन्दै यो सरकारलाई ढालेर कांग्रेस एमाले सहितको नयाँ सरकार बन्नुपर्ने एमाले नेताहरूको भनाइ छ।
हाम्रो संसदीय गणितमा 138 त पुर्याउनु पर्यो। अब 138 पुर्याउनको निम्ति कोही कसैसँग मिल्नुपर्ने हाम्रो चाहिँ संसदीय गणित छ। त्यसले गर्दाखेरि अब यो सरकारलाई अपदस्थ गरेर नयाँ सरकार बनाउनुपर्छ। नयाँ सरकार बनाउँदाखेरि चाहिँ अब त्यो काङ्ग्रेसले नेतृत्व गर्न पनि सक्छ, त्यो नेकपा एमाले नेतृत्व गर्न सक्छ पनि सक्छ, अरू साना दलहरूले पनि नेतृत्व गर्न सक्छन्। तर प्रचण्डको जिम्मामा हामीले मुलुक लगायौँ भने राष्ट्रिय स्वतन्त्रताको आन्दोलन कमजोर हुन्छ, लोकतन्त्रका मूल्य मान्यताहरू कमजोर हुन्छन्, मानवाधिकारका मूल्य र मान्यताहरू कमजोर हुन्छ र नेपाली जनताका चाहिँ अपेक्षाहरू हैन, ती मूर्छित सपनाहरूलाई जागृत गर्ने काममा अवरोध सिर्जना हुन्छ, विकास निर्माणको काममा पनि गति प्रदान गर्न सकिँदैन। त्यस कारणले यो सरकारको विकल्प खोज्नुपर्ने एकदम चाहिँ आवश्यकता देखा परिरहेको छ।
काङ्ग्रेसले कोशीमा पटक पटक माओवादीलाई धोका दिएको भन्दै काङ्ग्रेससँगको गठबन्धनबारे गम्भीर समीक्षा गर्नुपर्ने माओवादी नेताहरूको भनाइ छ। तर राष्ट्रिय सभामा कोशीमा भएको घटनाकै भरमा अहिलेको गठबन्धन फेरबदल नहुने माओवादी नेताहरूको भनाइ छ।
उहाँहरूले चाहिँ समीक्षा गर्नुपर्छ। तर फेरि यही कारणले अथवा कोशीको कारणले अरू एकाध अपवाद कारणले दलमा देशैभरि चाहिँ समस्या आयो, तुरुन्तै यो गठबन्धन फेर्नुपर्छ भन्ने स्थिति फेरि समग्रमा होइन, अन्यत्र ठिकै भएको छ। हामी सहमतिमै काम अगाडि बढाएका छौँ। कोशीको प्रकटलाई अरू ठाउँमा चाहिँ सर्न नदिनुको निम्ति र त्यहाँ पनि दलीय प्रणालीभित्र आफ्नो सदस्य बस्नुको निम्ति सम्बन्धित दलले ध्यान दिनुपर्छ।
सत्ता गठबन्धनको ठूलो घटक नेपाली काङ्ग्रेस नै सरकारको कार्यशैलीप्रति सन्तुष्ट छैन। एमाले सरकारमा जाने दाउमा छ। यस्तो अवस्थामा काङ्ग्रेस एमाले मिल्न सक्ने भए पनि काङ्ग्रेसभित्र इतर समूह कमजोर भएकाले अहिले नै त्यो अवस्था आउने भनी देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकभित्रै राहदानी, नोट, सवारी अनुमति पत्र र राष्ट्रिय परिचय पत्र लगायतका सामग्री सुरक्षित रूपमा छपाई गर्ने गरी सरकारले सुरक्षित मुद्रण विधेयक ल्याएको बताएकी छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आज सिंहदरबारमा बसेको बैठकमा मन्त्री शर्माले सुरक्षाको हिसाबले संवेदनशील रहेका सामग्री मुलुकभित्र छपाई गरिँदा ठूलो राजस्व बाहिर जानबाट जोगिने र दक्ष जनशक्तिको पनि मुलुकभित्रै सदुपयोग हुने बताइन्। एक रिपोर्ट।
सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले सुरक्षित मुद्रणदेखि नोट सम्बन्धी छपाई नेपालमै गर्ने व्यवस्थाका लागि सुरक्षित मुद्रण विधेयक ल्याएको बताएकी छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सुरक्षण मुद्रण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका छलफलका क्रममा मुलुकभित्रै राहदानी, नोट, सवारी अनुमति पत्र र राष्ट्रिय परिचय पत्र लगायतका सामग्री सुरक्षित रूपमा छपाई गर्न उक्त विधेयक ल्याएको बताएकी हुन्। उनले सुरक्षित मुद्रणको काम नेपालमा नै हुँदा डाटा सुरक्षित रहने र ठूलो राजस्व बाहिर जानबाट जोगिने धारणा राखिन्। मन्त्री शर्माले सुरक्षित मुद्रण जस्तो महत्त्वपूर्ण विषय गठन आदेशको भरमा चलाउँदै आएकोमा कानुन बनेपछि उक्त आदेश खारेज हुने जिकिर गरिन्। उनले राष्ट्रिय सभाको संशोधन र अहिलेको संशोधनलाई ध्यानमा राखेर टुङ्गोमा पुर्याउनु पर्ने बताइन्।
सञ्चार मन्त्रालयको जिम्मेवारीमा माननीय युवराज खतिवडा हुनुहुन्थ्यो, उहाँकै पालामा यो विधेयक प्रस्तुत भयो। त्यो हामीले पहिले पनि छलफल गरिसकेका छौँ, भनि पनि सकेका छौँ। र सुरक्षा यो विधेयक पारित भइसक्दाखेरिमा सुरक्षा मुद्रणदेखि लिएर हाम्रो विधेयकमा जुन व्यवस्था छ, नोटसम्म पनि यहीँ छाप्ने जुन व्यवस्था छ, हाम्रा कैयन सुरक्षा मुद्रणका चिजहरू अहिले पनि हामी बाहिर छाप्न दिन्छौँ। राजधानी, नागरिकता लगायतका लाइसेन्सहरू सबै धेरै कुराहरू यहीँ छाप्दाखेरिमा हाम्रो जुन डाटाको सुरक्षादेखि लिएर सबै कुराहरू हुन्छ र नेसनल प्राइडको कुरा पनि हो यो जस्तो मलाई लाग्छ। यो सबै हिसाबले सुरक्षा मुद्रण देशभित्रै हुने कुरा यो व्यवस्था हुनेछ जस्तो लाग्छ। र सुरक्षा मुद्रण जस्तो महत्त्वपूर्ण विषय जो एउटा गठन आदेशको भर हिसाबमा हामीले चलाउँदै आएका थियौँ र यो कानुन बनिसकेपछि त्यो गठन आदेश खारेज हुने र यो कानुन त अगाडि बढ्ने सन्दर्भमा सुरक्षा मुद्रण अलि व्यवस्थित ढङ्गले यसका कामहरू अगाडि बढ्छन्।
बैठकमा समिति सदस्यहरूले सुरक्षण मुद्रणको कामलाई सुरक्षित बनाउन आवश्यक व्यवस्था गर्नुपर्ने सुझाव दिएका थिए। समिति सदस्य रघुजी पन्थले सरकारले नै सुरक्षित मुद्रण स्थापना गर्दा खर्चिलो हुने भएकाले यसको जिम्मा निजी क्षेत्रलाई दिनुपर्ने सुझाव दिए। उनले विद्युतीय बैंकिङ कारोबार बढ्दै गएको अवस्थामा बिस्तारै रु 1000 र 500 का नोटहरू बजारबाट खिच्नु पर्ने पनि बताए।
1000 र 500को नोटलाई सरकारले बिस्तारै बजारबाट खिच्दा हुन्छ। किन भन्दाखेरि सबै ब्याङ्किङहरू अनलाइनमा गइसक्यो। अब तपाईँलाई डे टु डे खर्च गर्नुको लागि 100को 20को नोट भए हुन्छ, 5को नोट पनि अब त्यति औचित्य छैन भन्दाखेरि अब त नोटको क्वान्टिटी पनि कम हुँदै जान्छ।
अब हुलाक टिकटको प्रासङ्गिकता सकिसक्यो। तपाईँहरूले नै धेरै अनलाइनमा चाहिँ कागजपत्र हाम्रो गभर्मेन्ट एजेन्सीहरूले नै अनलाइनमा चाहिँ व्यवहार गर्ने भएपछि।
त्यस्तै समिति सदस्य सुमना श्रेष्ठले सरकारी वेबसाइटहरू सेक्युरिटी अडिट हुन नसक्दा ह्याकिङ बढेको बताइन्। उनले टियुको वेबसाइट ह्याक हुनु गम्भीर विषय भएकाले यसमा सम्बन्धित व्यक्तिलाई जिम्मेवार बनाउनु पर्नेमा जोड दिइन्।
टियुले एकदम फ्यानफेरका साथ ओहो मेरो परीक्षा यो अनलाइन गयो, यो परीक्षा नियन्त्रण अनलाइन गयो भन्यो, तर त्यो ह्याक भयो। त्यो ह्याक भएर पहिला चाहिँ नि खोइ कसैको फेसबुकमा रिडाइरेक्ट गरेर पछि फेरि अर्को एरर देखाउन थाल्यो अरे। यो कस्तो भयो भन्दाखेरि हामीलाई अस्ति सञ्चार मन्त्रालयले एउटा एकदम फ्यान्सी पेपरमा डकुमेन्ट दिएको थियो, एक वर्षको प्रतिवेदन भनेर। त्यसमा स्पष्ट रूपमा ओहो हामीले यो पोलिसिजहरू बनायौँ भनेर उहाँहरूले एक वर्षको हामीले गरेको काम यो हो भनेर घोषणा गर्नुभयो। हामी सबैले पढ्न सक्छौँ, म त्यो कुन पेज नम्बर भनिदिन्छु। एउटा त्यो भयो। तर यस्तो संवेदनशील वेबसाइट अनलाइन जाँदाखेरि एउटा एकदम क्रिटिकल प्रोसेस हुन्छ क्या सभापतिज्यू, वेबसाइट लाइभ जानु अगाडि सेक्युरिटी अडिट भन्ने होइन, त्यो सेक्युरिटी अडिट पनि नगरिकन यदि त्यो वेबसाइट लाइभ गएको जस्तो भनेर मैले सेक्युरिटीको एक्सपर्टहरूसँग जतिसँग कुरा गरेँ, यो एकदम कम्प्लिकेटेड ह्याकिङ होइन, यो सिम्पल ह्याकिङ हो।
त्यस्तै अन्य समिति सदस्यहरूले सुरक्षाको हिसाबले राष्ट्रिय महत्त्व रहेको विषयमा गम्भीर भएर कानुनलाई अघि बढाउनु पर्ने सुझाव दिएका थिए।
जनमत पार्टीका नेता तथा मध्य प्रदेशसभा संसदीय दलका नेता महेश प्रसाद यादवले जनता समाजवादी पार्टी नेपाल जसपा नेतृत्वको प्रदेश सरकार व्यापक भ्रष्टाचार तथा अनियमिततामा लागेको आरोप लगाउनु भएको छ। बिहिबार राजविराजमा पत्रकार सम्मेलनको आयोजना गर्दै उहाँले प्रदेश सरकारले कार्यशैली नसुधारे सशक्त आन्दोलन गर्ने समेतको चेतावनी दिनुभएको छ। एक साता अघिसम्म प्रदेशको शिक्षा मन्त्री रहेका यादवलाई गत साता राजविराजमा आयोजित प्रदेश कृषि विश्वविद्यालयको भवन शिलान्यासका क्रममा विरोध जनाउँदा प्रहरीले कुटेर घाइते बनाइएको थियो। त्यस लगतै सरकारले दिएको समर्थन फिर्ताका साथै मन्त्री पदबाट राजीनामा गरेका यादवले बिहिबार गृह जिल्लाको सदरमुकाम राजविराजमा पत्रकार सम्मेलन गर्नुभएको हो। जसपाका मुख्यमन्त्री तथा अर्थमन्त्रीले आफूहरूको मन्त्रालयमा हस्तक्षेप गरेको, भ्रष्टाचारलाई प्रोत्साहन गरेको तथा आफूले विनियोजन गरेको बजेट अर्थमन्त्रीले 60% कटौती गरेको आफ्नो निर्वाचन क्षेत्रमा पठाएको उहाँले आरोप लगाउनुभयो।
मुख्यमन्त्रीज्यूबाट गरियो, जसका कारण कतिचोटि मुठभेड हुन सक्ने सम्भावना पनि देखिन आएको छ। उदाहरणस्वरूप मधेस कृषि विश्वविद्यालय शिलान्यास कार्यक्रम मेरो मन्त्रालयबाट हुनुपर्नेमा मुख्यमन्त्री आफ्नो पार्टीको कार्यक्रम बनाएर एउटा पार्टी अध्यक्षबाट गरायो, जो अति लज्जास्पद घटना हो।
आफू विभागीय मन्त्री रहँदा समेत जानकारी नै नदिई मुख्यमन्त्री सरोज कुमार यादवले गत संसदीय निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 2 बाट पराजित जसपाका अध्यक्ष उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाई राजविराजमा कृषि विश्वविद्यालयको शिलान्यास गराएको उहाँको कथन थियो। पूर्व शिक्षा मन्त्री यादवले जसपा नेतृत्वको प्रदेश सरकार भ्रष्टाचारमा डुबेको आरोपका साथ मधेस कृषि विश्वविद्यालयका समेत करोडौंको रकम हिनामिना भएको दावी गर्नुभयो। भ्रष्टाचार र अनियमिततामा प्रदेश सरकार डुबिरहेको हेरेर आफूहरू बस्न नसक्ने भन्दै उहाँले सुधार नगरिए कडा आन्दोलनमा उत्रने चेतावनी दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अनलाइन सिस्टममा गएको 2 दिनमै त्रिभुवन विश्वविद्यालयको सिस्टम ह्याक, बिना तयारी चर्चाका लागि काम गरेको भन्दै चौतर्फी आलोचना, अनलाइन सेवा बन्द। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको घरलाई कारागार बनाइयो, खानकी श्रीमती बुशरा बीबीले गरिन् आत्मसमर्पण। गण्डकी प्रदेशलाई 68 रनले पराजित गर्दै आर्मी फाइनलमा प्रवेश, उपाधिका लागि शीर्ष स्थानमा रहेको पुलिससँग शनिबार फाइनल खेल्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रक कार्यालय अनलाइन सिस्टममा गएको दुई दिनमै ह्याकरको हातमा परेको छ। त्रिवीको अनलाइन सिस्टममा सुरक्षा चुनौती बढेको भन्दै ह्याकरले चेतावनी दिएपछि यतिबेला त्रिवीले सेवा बन्द गरेर नयाँ सिस्टम लन्च गर्ने तयारी गरेको छ। यसरी देशको ठूलो विश्वविद्यालयको वेबसाइट सामान्य व्यक्तिले ह्याक गर्दा बिना तयारी काम गरेको भन्दै आलोचना भइरहेको छ। अभिषेक सुनारको रिपोर्ट।
परीक्षा सम्बन्धी जुनसुकै कामका लागि पनि बल्खु जानुपर्ने बाध्यताको अन्त्य गर्ने उद्देश्यले त्रिभुवन विश्वविद्यालय त्रिवीले सञ्चालन गरेको अनलाइन सेवा केही समयमै बन्द भयो। ट्रान्सक्रिप्ट, प्रोभिजनल प्रमाणपत्र, मूल प्रमाणपत्र पुनर्योग र प्रमाणपत्र सच्याउने जस्ता कार्य अनलाइनकै माध्यमबाट गर्न सक्ने सुविधा भएको उक्त वेबसाइट सजिलै ह्याक हुन सक्ने भन्दै ह्याकरले चेतावनी दिए। कक्षा 12 मा पढ्ने सामान्य ह्याकरले त्रिवीको वेबसाइटमा सुरक्षा चुनौती देखिएको भन्दै सबैको कागजात सुरक्षित राख्नुपर्ने जानकारी फेसबुक पोस्ट मार्फत गराए। ती ह्याकरले त्रिवीको वेबसाइट ह्याक गरेर उक्त चेतावनी दिएका हुन्। उनको यो फेसबुक पोस्टसँगै त्रिवीले तामझामका साथ सुरुवात गरेको परीक्षा सम्बन्धी अनलाइन सेवामा ब्रेक लागेको छ। अहिले त्रिवीको अनलाइन सिस्टम मर्मत सम्भारका लागि भन्दै बन्द गरेको छ। तर अनलाइन सिस्टम यति सजिलै ह्याक भएपछि बिना तयारी सेवा सुरु गरेको भन्दै त्रिवीको आलोचना भइरहेको छ। कागजपत्रको सुरक्षाको विषयमा ख्याल नगरी हचुवाको भरमा सिस्टम ल्याउँदा यस्तो अवस्था सिर्जना भएको विद्यार्थीको भनाइ छ।
बच्ने भन्ने कुरा त प्रिकन्सियस माइन्डले कम्तीमा अलिक प्रिकसियस एक्टिभिटिजहरू सुरु गरिनु पर्थ्यो, त्यो नहुनु एउटा दुर्भाग्यपूर्ण कुरा हो। र यो ह्याक हुनुको एउटै कारण के हो भने विश्वविद्यालयका पदाधिकारीको ध्यान नपुग्नु, यहाँको टेक्नोलोजी हेर्ने मान्छेहरूको त्यो ज्ञानको अभाव हुनु र पाइलोटिङ समेत नगरिकन हचुवाको भरमा घमण्डी भएर हामी नै जान्नेछौँ भनेर टेक्नोलोजीको सामान्य ज्ञान नभएका मान्छेहरूले इम्प्लिमेन्टेसनमा लगेर बटन थिचेर शुभारम्भ गरिदिनु नै हो।
सांसदहरूले त्रिवीको वेबसाइट ह्याक हुनु गम्भीर विषय भएको भन्दै सम्बन्धित व्यक्तिलाई जिम्मेवार बनाउनु पर्नेमा जोड दिएका छन्। सरकारी वेबसाइटहरू सेक्युरिटी अडिट हुन नसक्दा ह्याकिङ बढेको भन्दै सांसदहरूले सचेत गराएका छन्।
यस्तो संवेदनशील वेबसाइट अनलाइन जाँदाखेरि एउटा एकदम क्रिटिकल प्रोसेस हुन्छ क्या सभापतिज्यू, वेबसाइट लाइभ जानु अगाडि सेक्युरिटी अडिट भन्ने होइन, त्यो सेक्युरिटी अडिट पनि नगरिकन यदि त्यो वेबसाइट लाइभ गएको जस्तो भनेर मैले सेक्युरिटीको एक्सपर्टहरूसँग जतिसँग कुरा गरेँ, यो एकदम कम्प्लिकेटेड ह्याकिङ होइन, यो सिम्पल ह्याकिङ हो होइन, यो सिम्पल ह्याकिङ त सेक्युरिटी अडिट गरेको भए हुँदै हुँदैन थियो भनेर भन्यो। त्यस कारण यसमा छानबिन चाहिँ गर्नु पर्यो।
माघ 15 गतेदेखि सञ्चालनमा आएको अनलाइन सिस्टम दुई दिन पनि नचल्दै बन्द भएको हो। 44 घण्टासम्म चलेको उक्त वेबसाइटमा 1700 बढी विद्यार्थीको इमेल आइसकेको थियो, तर वेबसाइट भने केही समयमा नै ह्याकरको अधीनमा पुगिसकेको थियो, जसले गर्दा उनीहरूको डकुमेन्ट असुरक्षित समेत भएको हुन सक्ने देखिएको छ। यता त्रिवीले भने पहिलो पटक भएको हुँदा केही कमजोरी आएको स्वीकारेको छ। ह्याकरले सुध्रिने मौका दिएको बताउँदै साइबर सुरक्षालाई मध्यनजर गर्दै नयाँ वेबसाइट लन्च गर्ने तयारीमा रहेको त्रिवीले बताएको छ।
हामी चाहिँ पूर्व तयारी साथ अब चाहिँ सेफ्टी मेजरहरू अपनाएर आफ्नो छुट्टै सर्भर राख्नलाई केही समय लाग्छ। सर्भरलाई चाहिँ अलिकति त्यसको चाहिँ इफिसियन्सी बढाउनु पर्यो, छुट्टै चाहिँ त्यसको ब्यान्डविथ पनि तयार गर्नु पर्यो। जुन कुरो चाहिँ हाम्रो के छ भने लन्च हुँदाखेरि नै प्रोसेस सुरु गरिसकेको र पहिलेदेखि नै चलिरहेको वेबसाइट हुनाले अहिलेसम्म कुनै समस्या नआएको हुनाले चल्छ कि भन्ने हामीले आश गरेका थियौँ, बिचैमा देखाइदिए हुनाले सजग हुने मौका पायौँ।
त्रिवीले शुक्रबार नै नयाँ वेबसाइट लन्च गर्ने तयारी थालेको छ। अहिले सिस्टम बन्द गरेर प्रहरीको साइबर ब्युरो मार्फत अरू कसैले ह्याक गरेको हुन सक्ने भन्दै अनुसन्धान गरिरहेको छ। परीक्षा नियन्त्रक कार्यालयले 1 करोड 75 लाख रुपैयाँ खर्च गरेर अनलाइन सफ्टवेयरको विकास गर्नका लागि लागेको थियो। यो अनलाइनमा समस्या देखिएसँगै अर्को अनलाइन बनाउनका लागि फेरि लागत लाग्ने कार्यालयले बताएको छ। एक महिनाको अवधिमा मात्रै तयार पारिएको उक्त अनलाइन सिस्टमलाई अझै केही समय परीक्षण गरेर मात्रै लन्च गर्नुपर्ने विज्ञहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ अभिषेक सुनार, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयले विद्यार्थीको सहजताका लागि भन्दै अनलाइन सेवा सुरु गरेको दुई दिन पनि चल्न सकेन। त्रिवीको अनलाइन सिस्टम सजिलै ह्याक हुन सक्ने चेतावनी सहित सामान्य ह्याकरले त्रिवीलाई सजग बनाए। अहिले त्रिवीको उक्त अनलाइन वेबसाइट बन्द भएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, त्रिवीको अनलाइन सिस्टम तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो चाहिँ अनलाइन सिस्टम ल्याउनु नै एउटा टेक्नोलोजीको फिल्डमा चाहिँ राम्रो कुरा हो होइन, मेनली भन्दाखेरि हामीले होइन। अब तर यो चाहिँ हतार हतारमा यो काम गरेर त हुँदैन होइन। मेनली भनेको अब आज भनिरहेछ एक हप्तापछि अनलाइन सिस्टम ल्याउने भनेर, अनलाइन सिस्टम ल्याउने भनेपछि त एउटा परिपक्व हुनु पर्यो, सफ्टवेयरहरू सबै कुरा परिपक्व हुनु पर्यो। अब आज ल्याइरहेछ, त्यसको भोलि या पर्सिपल्ट त्यो ह्याक भइरहेछ। अब त्यसो सिस्टम ल्याएर त हाम्रो काम छैन।
अनलाइन र फिजिकल एजुकेसन, फिजिकल एटेन्डेन्स भने फरक चिज हो क्या। फिजिकली एटेन्ड भएर पढ्ने कुरा र डिस्टेन्सबाट पढ्ने कुरा त फरक परिहाल्छ अलिअलि त, त्यो बुझ्नु पऱ्यो केटाहरूले। होइन, बवाल गरे त त्यो अर्थ छैन त्यसको लागि त्यसको अर्थ छैन। अनलाइन भनेको डिस्टेन्स एजुकेसन हो, दूरदराजको लागि, भूकम्पको कारणले ल्याएको हो त्यो। अहिले त्यो वे छ, एउटा वे हो त्यो। अनलाइन दुइटै लाइन चल्नुपर्छ।
मैले अहिले फर्म 3 दिनदेखि कुरिरहेको छु, कहिले बन्द हुने, कहिले रेजिस्ट्रेसनमा भिड हुने, कहिले प्रिन्टर बिग्रिने। अस्ति प्रिन्टर बिग्रिएर मैले 3 घन्टा कुरेँ यहाँ, तर भएन। त्यही भएर सबै सिस्टम अनलाइन भएको राम्रो हो।
राम्रै सेवा हो, तर पुरै के हुनु यो चाहिँ ऊ हुनु पऱ्यो के भन्छ, राम्रोसँग सेक्युरिटीकोमा ध्यान दिनु पऱ्यो अनि बल्ल निकाल्नु पर्ने हो। अहिले चाहिँ छिट्टै निकाल्यो जस्तो लाग्यो, तर भएको चाहिँ त्यही भएर चाहिँ ह्याक भयो। तर निकाल्नु पर्ने चाहिँ कुरा हो, किनभने यता धेरै टाइम लाग्छ क्या, एक महिनाभन्दा बढी भइसक्यो हामीहरूको ट्रान्सक्रिप्ट नै आएन। भएको चाहिँ राम्रै हो, तर त्यो चाहिँ पुरै राम्रोसँग हुनु पर्यो।
सुविधा त राम्रो छ, तर अस्ति मैले सुनेको थिएँ आउन त लागु गरिदियो 15 गते, तर के भनौँ भनेपछि नेपालमा सिस्टम त्यसको त्यति राम्रो भएन, बलियो भएन, चाँडै ह्याक हुने गर्ने, त्यो गरेर भनेपछि त्यति इफेक्टिभल छैन अहिले। तर गर्नु पर्यो, गरेको राम्रो हो।
होइन, अब अनलाइनमा गरेर अब टाढा टाढाको मान्छेहरूलाई, विद्यार्थीहरूलाई सजिलो पनि हुन्छ। अब पहिला कस्तो थियो भन्दा यहाँ बल्खुमा आएर डकुमेन्टहरू लिनुपर्ने, जो चाहिँ एकदम कस्टली पनि टाइम कन्ज्युमिङ पनि थियो। अब अहिले अनलाइनमा आउँदा यो एकदम राम्रो काम पनि हो, तर कता कता अब आउँदा बित्तिकै यसको जुन विवाद रहिरहन सकेन नि त, किनभने ह्याक भयो भन्ने कुरा जुन आयो नि त, त्यही भएर अब यत्रो अब लाखौँ विद्यार्थीहरूको जुन डेटाहरू छ त्यो सुरक्षित हुनलाई अब साइबर सेक्युरिटी अनि प्लस त्यो बनाउँदाखेरि एकदम सेक्योर हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। किनभने अब भोलि हाम्रो डेटाहरूलाई जो कसैले पनि मिसयुज गर्न सक्छ, मेरो मार्कसिटहरू कसैले मिसयुज गर्छ भने त्यो त राम्रो भएन नि त। त्यही भएर अब अरू त के भन्नु।
प्रहरीले युरोप पठाउने भन्दै 600 भन्दा धेरै सर्वसाधारणबाट करोडौं रकम ठगी गर्ने एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बिहिबार पत्रकार सम्मेलन गर्दै ललितपुर कोन्जोसोम घर भई हाल ललितपुरको इमाडोल बस्ने 32 वर्षीय विकास वाइबा भन्ने सुजन तामाङलाई पक्राउ गरी सार्वजनिक गरेको हो। तामाङले काठमाडौँको बालाजु चोक स्थितमा युरो बी एजुकेसन कन्सल्टेन्सी सञ्चालन गरी माल्टा, पोल्यान्ड, क्यानाडा र क्रोएसिया लगायतका देशहरूमा पठाइदिन्छु भनी 600 भन्दा धेरै सर्वसाधारण व्यक्तिहरूबाट करोडौं रकम ठगी गरेको डीएसपी अनिल घिमिरेले जानकारी दिनुभयो। उनले ठगी गरेको रकमबाट 4 करोड व्यक्तिगत ऋण तिरेको, राप्ती मेनपावर वसुन्धरामा 50 लाख लगानी गरेको, 35 लाखको हुन्डाई क्रेटा गाडी खरिद गरेको अनुसन्धानबाट खुलेको घिमिरेले बताउनुभयो।
कतार, मलेसियामा पठाउने गरेको रहेछ। 2080 वैशाख महिनामा आफूलाई विकास सेवा भनी नक्कली परिचय दिई बालाजुमा युरो विङ्स एजुकेसन कन्सल्टेन्सी सञ्चालन गरेको पाइयो। त्यसपछि उसले सर्वसाधारण मात्र नभई सरकारी निकायमा कार्यरत हाम्रो सेना प्रहरीका व्यक्तिहरूलाई पनि नक्कली भिसाहरू उपलब्ध गराई तेरो भिसा लाग्यो, अब त चाहिँ नि जागिर छोड्दे, त अब क्रोएसिया जाने भनेर त्यस्तै जागिर छोडाएर बिचल्लीमा पारेको अवस्था पनि खुल्न आएको छ। र उसले चाहिँ नि विभिन्न मुलुकहरूमा पठाउनको लागि यो रकम निर्धारण गरेको पाइएको छ, जसमा क्यानाडा पठाउन 18 लाख, माल्टा पठाउन 8 लाख, पोल्यान्ड पठाउन 7 लाख, क्रोएसिया पठाउन 6,50,000 उसले चाहिँ निर्धारण गरेको मूल्य। र उसले अहिलेसम्म 600 भन्दा प्लस मान्छेहरूसँग ठगिसक्यो र 600 जनाभन्दा धेरै सर्वसाधारण व्यक्तिहरूबाट कम्तीमा 50,000देखि 5 लाखसम्म पैसा चाहिँ उठाएको पाइएको छ।
वैदेशिक रोजगार विभागका अनुसार हालसम्म 70 जनाको मुद्दा दर्ता भई रु 3,25,22,000 रुपैयाँ बिगो देखिएको र अन्य मुद्दा दर्ताका क्रममा रहेको प्रहरीले जनाएको छ।
सर्लाहीका मूर्तिकारहरू विद्याकी देवी सरस्वतीको पूजा नजिकिएसँगै मूर्ति बनाउन व्यस्त छन्। बसन्त पञ्चमी अर्थात् विद्याकी देवी सरस्वतीको पूजा गर्ने दिन नजिकिएसँगै सर्लाहीका मूर्तिकारहरूलाई विभिन्न आकार प्रकारका सरस्वतीको मूर्ति बनाउन भ्याइ नभ्याइ भएको हो। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
बसन्त पञ्चमी अर्थात् विद्याकी देवी सरस्वतीको पूजामा सरस्वतीको मूर्ति अत्याधिक बिक्री हुने भएकाले सर्लाहीका मूर्तिकारहरू सरस्वतीको मूर्ति बनाउन व्यस्त भएका छन्। बसन्त पञ्चमी अर्थात् विद्याकी देवी सरस्वतीको पूजामा विद्यालयहरूमा सरस्वतीको मूर्तिको प्रयोग गरिने भएकाले अहिले सरस्वतीको मूर्ति बनाउन आफूहरू व्यस्त रहेको साथै खुसी साथ मूर्ति बनाउने काम गरिरहेको मूर्तिकारहरूको भनाइ छ।
बाल बच्चा के पढ़ा लेली, बुझली कि ना। हाँ, सुखित से खा रहल छी अपना। इधर उधर के लेनी देनी में न रहली, अपना बाल बच्चा के पढ़ा के इसे लेके भगवान को उतना कहली कि सब हमर पेशा जागृत में सरकारी जागृत में लागल है। एगो बाकी है GTO इसे लेके कह के ई एच कैले है, एगो अकाउंटर है, बेटी के एच करैली है, पढ़ा के सब अपना पेशा के ई सब कर देली अपना। ऐसे यह खुशी हमनी के है कि इस पेशा से अपना माटी गिली छी, से काम चल रहा है। आ आमदनी के कते जोड़ू, आमदनी के कते खोजी से तेकर जोड़तिए नहीं, एने आयल ओने चल गेल, काम उहे देखा देली, उपलब्धि हमरा उहे सब है।
न्यूनतम 2000 देखि अधिकतम 15,000 सम्ममा सरस्वतीको मूर्तिको आकार हेरेर बिक्री हुने गरेकाले राम्रो आम्दानी हुने भएकाले मूर्तिकारहरू व्यस्त रहेका छन्। गणेश पूजा, कृष्ण जन्माष्टमी, विश्वकर्मा पूजा र दुर्गा पूजामा गरी मूर्ति बेचेर राम्रो आम्दानी हुने गरेका कारण आफूलाई पनि मूर्ति बनाउनमै खुसी रहेको मूर्तिकारको भनाइ छ।
आमा बुवाको यो पुर्खौली पेसा जस्तै हो। हाम्रो बाजे पनि बनाउनुहुन्थ्यो, बुवा पनि बनाउनुहुन्छ। म टाइम मिलेको बेलामा मलाई पनि यो राम्रै लाग्छ कि हुन त म स्वास्थ्यकर्मी नै हो, तर त्यो पेसा बाहेक यदि बिदाको या एक्स्ट्रा टाइम मिल्यो भने म यसै पेसामा यही काम गर्न अभिरुचि मलाई बढी लाग्छ।
मूर्ति बनाउन एकजनाले मात्र नसक्ने भएकाले घर परिवारकै सदस्य र सहयोगीहरू मूर्तिकारहरू राखेर मूर्ति बनाउने गरेका साथै पुर्खौंदेखि बाउबाजेले यही काम गरेकाले आफूहरूले पनि मूर्ति बनाउने काम अँगालेको मूर्तिकारहरूको भनाइ छ।
बाबा हमर बनैलक, बाबू बनैलक, हम तीन पुस्ता से मूर्ति के कारीगरी आ रहा।
सरस्वती पूजाको लागि विगतका वर्षहरूको तुलनामा यस वर्ष बढी मूर्तिहरूको अर्डर आएको मूर्तिकारको भनाइ छ। एउटा मूर्ति बनाउन 2-3 दिन लाग्ने र 2000 देखि 10,000 सम्ममा मूर्ति बिक्री हुने गरेको मूर्तिकारको भनाइ छ।
भने तपाईँलाई 2 दिनदेखि 3 दिनसम्म टाइम लाग्छ। अब ठुलो मूर्ति तपाईँको 7-8 फिट जति हुन्छ भने 10,000सम्म जान्छ, त्योभन्दा साइज 5 फिट आयो भने 4-5 हजारतिर जान्छ।
खास गरी कुमाल जातिले मात्र मूर्ति बनाउने गरेको भए पनि पछिल्लो समय अन्य जाति तथा समुदायहरूका मानिसहरूले पनि मूर्ति बनाउने पेसा अपनाउन थालेका छन्। अधिकांश निजी तथा सामुदायिक विद्यालयहरूले सरस्वती पूजाको लागि आफ्नो चाहना अनुसारको मूर्ति बनाइदिन भन्दै करिब 1.5 महिना अगाडि नै मूर्तिकारहरूलाई अर्डर दिने गरेका छन्। विद्यालय बाहिर टोल बस्तीमा गरिने पूजाको लागि भने पूजाको एक दिन अगाडि बिक्री स्थलमा गएर आफ्नो आर्थिक सामर्थ्य अनुसारको सरस्वतीको मूर्ति छानेर खरिद गर्ने प्रचलन रहेको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
सुनसरीको बराहा क्षेत्रमा रहेको चत्राधाममा एक महिने कुम्भ मेलाको तयारी थालिएको छ। बिहिबार काठमाडौँमा संचारकर्मीसँग कुराकानी गर्दै जगत गुरु बालसन्त मोहन शरण देवाचार्यले 2080 साल चैत 17 गतेदेखि 2081 साल वैशाख अक्षय तृतीयासम्म मेला लाग्ने बताउनु भएको हो। 12 वर्षमा लाग्न लागेको मेलाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्याति प्राप्त गर्ने विश्वास लिएको छ। मेलामा आउनेहरूका सम्पूर्ण व्यवस्थापन हुने जगतगुरुको भनाइ छ। कुम्भमा पुगेर स्नान गर्नाले पाप नाश हुने र पुण्य प्राप्त हुने विश्वास छ।
हामीले आएका यात्रीहरूको लागि बस्नका लागि कुटियाहरू बनाउँदैछौँ। परालका घर लामो स्कुल हुन्छ नि, त्यस्तै लामो घर, बिचबिचमा पार्टेसन गरेर त्यहाँ चाहिँ सयौँ कोठाहरू हुन्छन् अनि विशाल पण्डाल हुन्छ। एकपल्टमा 25,000 मान्छेले खाने भान्साघर हुन्छ। अनि गङ्गाजीमा घाट स्नान गर्ने, कुम्भको महत्त्व स्नान हो, स्नान हुन्छ। यस कारणले सारा पृथ्वी भ्रमण गर्दा जुन पुण्य प्राप्ति हुन्छ, हजार बार गङ्गाजी स्नान गर्दा जुन पुण्य प्राप्ति हुन्छ, पुष्कर कुरुक्षेत्रमा नुहाउनाले जुन प्राप्त हुन्छ, त्यो चाहिँ एकपल्ट कुम्भमा गएर स्नान गर्नाले प्राप्त हुन्छ भन्ने प्रमाणशास्त्रको छ। र सारा तीर्थमा गरेको पुण्य चाहिँ एकपल्ट कुम्भमा गएर स्नान गर्नाले मनुष्यलाई प्राप्ति हुन्छ।
पौराणिक कालदेखि नै नेपालमा कुम्भ मेला लाग्ने गरेको भए पनि बीचमा रोकिएको थियो, तर विक्रम सम्वत 2059 सालदेखि नेपालमा कुम्भ मेलालाई निरन्तरता दिएको छ। नेपाल सरकारको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गत रहेको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले वीरगञ्जमा उद्योगी व्यवसायीहरूसँग छलफल गरेको छ। वीरगञ्ज उद्योग वाणिज्य संघसँगको सहकार्यमा आयोजित कार्यक्रममा डीकेटीआई सोलर प्रोजेक्टको बारेमा जानकारी गराइएको थियो। डीकेटीआई ग्रामीण र अर्ध सहरी क्षेत्रमा सोलर इनर्जीलाई प्रवर्धन गर्न वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले जर्मन सरकारको सहयोगमा सञ्चालन गरेको परियोजना हो। रुफटपमा सोलर प्यानल जडान गरेर सोलर इनर्जी उत्पादन गरी उद्योगमा प्रयोग गर्दा परियोजनाले गर्ने सहयोगको बारेमा कार्यक्रममा बताइएको थियो। यसबाट उद्योगमा डिजेल इन्धन प्रयोग घट्नुको साथै बढी भएको इनर्जी विद्युत प्राधिकरणको नेसनल ग्रिडमा समेत जोड्न सकिने दावी केन्द्रको छ। कार्यक्रममा वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अनिल कुमार अग्रवालले पछिल्लो समयदेखि नै विद्युतको नियमित आपूर्तिमा अवरोध, गुणस्तरीय विद्युत आपूर्तिको अभाव र जेनेरेटरको बढ्दो प्रयोगले उद्योग प्रतिष्ठानमा पर्न गइरहेको नकारात्मक प्रभाव तथा उत्पादन प्रक्रियामा भइरहेको असहजतालाई दृष्टिगत गरी यस पर्सा बारा क्षेत्रमा सोलर प्रणालीको जडान अपरिहार्य रहेको बताउनुभयो। बारा पर्सा औद्योगिक करिडोरका उद्योगहरूमा सोलर रुफटप जडानका लागि पहल थालिएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको घरलाई कारागार बनाइयो। खानकी श्रीमती बुशरा बीबीले गरिन् आत्मसमर्पण। गण्डकी प्रदेशलाई 68 रनले पराजित गर्दै आर्मी फाइनलमा प्रवेश। उपाधिका लागि शीर्ष स्थानमा रहेको पुलिससँग शनिबार फाइनल खेल्ने। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। निर्माण व्यवसायसँग सम्बन्धित उत्पादनहरूको बारेमा जानकारी दिने उद्देश्यका साथ नेपाल बिल्डकन इन्टरनेसनल एक्सपो बिहिबारदेखि काठमाडौँमा सुरु भएको छ। मिडिया स्पेस सोल्युसन प्राली र Future X Trade Fair and इभेन्ट्सको संयुक्त आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु एक्सपोको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उद्घाटन गर्नुभयो। 4 दिनसम्म चल्ने मेलामा विभिन्न देशका 300 भन्दा बढी ख्यातिप्राप्त ब्रान्डहरूका 150 भन्दा बढी स्टल रहेको आयोजकले जनाएको छ। मेलाको उद्घाटन गर्दै अर्थमन्त्री महतले विभिन्न उत्पादनहरू उपभोक्ताहरूलाई बुझ्न एक्सपो मार्फत सहज हुने विश्वास व्यक्त गर्नुभयो।
लगानीको दृष्टिकोणबाट पनि, उपभोगको दृष्टिकोणबाट पनि र विकल्पहरू चोइसेसहरूको दृष्टिकोणबाट पनि यस्तो प्रदर्शनीहरू हुनुपर्छ र यस्तो प्रदर्शनीले अवश्य पनि यो कन्जम्सन लेभल, उपभोगको लेभल बढाउँछ।
नेपालको बजारमा विदेशी उत्पादनको कारखाना स्थापना गर्न पनि यस्ता एक्सपोले उत्प्रेरित गर्ने उहाँले बताउनुभयो।
उपभोगको लेभल सँगसँगै लगानी गर्न पनि यो वस्तुको माग छ, बजारमा छ, यहीँ हामी नेपालीहरूले पनि गर्न सक्छौँ भनेर यहीँ लगानी गर्ने र विदेशीहरूले पनि होइन अब नेपालमै यति साइजको मार्केट छ, यति यहाँ यसरी चाहिँ आकर्षण छ यो वस्तु सेवामा भनेपछि उनीहरूले पनि यहाँ लगानी गर्न प्रेरित हुन्छ भन्ने मलाई लाग्छ। यो अत्यन्त सराहनीय कुरा छ जुन आयोजक साथीहरू जो सहभागी हुनुहुन्छ उहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु।
एक्सपोमा निर्माण सामग्री, निर्माण मेसिनरी, निर्माण उपकरण, आवास company, apartment company, architectural hardware, bathroom fittings, pipe, tile र सेनिटरी वेयर, पावर औजार, कंक्रिट ब्लक मेसिनरी उत्पादक, मटेरियल ह्यान्डलिङ उपकरण, एल्युमिनियम कम्पोजिट प्यानल आदिको सहभागिता रहेको आयोजकले जनाएको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा पुगेको छ। बिहिबार किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा गण्डकी प्रदेशलाई 68 रनले पराजित गर्दै आर्मी फाइनल प्रवेश गरेको हो। आर्मीले दिएको 133 रनको लक्ष्य पछ्याउने क्रममा गण्डकी 23.4 ओभर खेल्दा 64 रनमा समेटियो। गण्डकीका ईश्वर छेत्रीले 16 र करण पङ्गेनीले 15 रन जोड्नु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कको रन बनाउन सकेनन्। आर्मीका लागि साहबा आलमले 4 तथा जितेन्द्र मुखिया र कुशल मल्लले 2-2 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको आर्मी 39.1 ओभर खेल्दा 132 रनमा अल आउट भएको थियो। आर्मीका लागि इमरान शेखले सर्वाधिक 34 रनको योगदान गरे। आर्मीले अब उपाधिका लागि शीर्ष स्थानमा रहेको पुलिससँग शनिबार फाइनल खेल्नेछ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले खेलकुद क्षेत्रको विकासका लागि तिनै तहका सरकार मिलेर काम गर्नुपर्ने बताउनु भएको छ। बिहिबार ललितपुरमा तेस्रो कृष्णप्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगिता उद्घाटन गर्दै खड्काले खेलाडीहरूको उत्साहित र प्रोत्साहित गर्दै खेलहरू क्षेत्रको विकासका लागि तिनै तह मिलेर काम गर्नुपर्ने बताउनु भएको हो। मुलुकको नाम राख्ने खेलाडीहरूको उत्पादन जरुरी रहेकाले खेलाडीहरू लगायत पूर्वाधारको विकासका सरकारले विशेष ध्यान दिने उहाँले बताउनुभयो। उहाँले सरकारको बजेट निर्माणका क्रममा पनि खेल क्षेत्रलाई विशेष ध्यान दिनुपर्ने धारणा राख्नुभयो।
विशेष गरी सरकार, चाहे सङ्घको सरकार होस्, चाहे प्रदेशको सरकार होस्, चाहे स्थानीय तहको सरकार होस्, हामीले हाम्रा खेलाडीहरूको जुन उत्साह छ, जुन उमङ्ग छ, जुन प्रतिस्पर्धा गर्ने जुन क्षमता छ हाम्रा खेलाडीहरूको, करातेकै रूपमा कुरा गऱ्यो भने अध्यक्ष अघि मैले कुरा गरेँ, हाम्रो रिया बहिनीले चिनको प्रतियोगितामा जापानी खेलाडीलाई पराजय गरेर स्वर्ण पदकको प्रतिस्पर्धा गर्दा उहाँले रजत जित्नुभयो, तर स्वर्ण पदक जित्नेलाई आफ्नो एग्रेसनबाट, आफ्नो क्षमताबाट प्रभाव पारेर जितेको सरहको अनुभूति दिलाएको उहाँले मलाई अध्यक्षजीले भन्नुभयो, त्यसले गौरवको अनुभूति भयो। हामीलाई त्यस्ता खेलाडीहरू उत्पादन गर्नु छ, त्यसका लागि हामी सरकारका तर्फबाट।
नेपाल कराते महासंघको तत्वाधान एवं जिल्ला प्रमुख डोजो ललितपुरको आयोजनामा सुरु प्रतियोगितामा 7 प्रदेश तथा 3 विभागीय टोली नेपाल आर्मी, नेपाल प्रहरी, नेपाल एपीएफ क्लब गरी 10 टिमका 200 बढी खेलाडीहरूको सहभागिता रहेको छ। टिम च्याम्पियन्सले 1 लाख तथा उपविजेताले 50,000 नगद पुरस्कार प्राप्त गर्नेछन् भने पुरुष महिलामा उत्कृष्ट हुने खेलाडीलाई जनही 25,000 नगदबाट पुरस्कृत गरिने आयोजकले जनाएको छ। त्रिभुवन आर्मी क्लब आहार रारा पोखरा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। बिहिबार पोखरा रंगशालामा भएको दोस्रो सेमिफाइनल खेलमा सर्च बोयज युनाइटेडलाई 2-1 गोलले पराजित गर्दै आर्मी प्रतियोगिताको फाइनलमा पुगेको हो। खेलको 61औं मिनेटमा दिनेश हेन्जनले गोल गरेपछि आर्मीले अग्रता कायम गरेको थियो। खेलको 85औं मिनेटमा चर्च बोयजका समीर तामाङले गोल गरेपछि खेल बराबरीमा आयो र निर्धारित समयको खेल 1-1 बराबरीमा सकियो। त्यसपछि अतिरिक्त समयमा खेलको 79औं मिनेटमा आर्मीका रास बहादुर मगरले गोल गर्दै आर्मीको जितलाई सुनिश्चित बनाए। आर्मीले उपाधिका लागि शनिबार 3 स्टारको सामना गर्नेछ। प्रतियोगिताका विजेताले रु 12,01,000 र उपविजेताले रु 6,01,000 पुरस्कार प्राप्त गर्ने आयोजक सहारा क्लब पोखराले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने सरकारको निर्णय, सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गरिने। सुरक्षाको हिसाबले संवेदनशील रहेका सामग्री देशभित्र नै छपाई गर्न विधेयक ल्याइएको मन्त्री रेखा शर्माको भनाई। राष्ट्रिय महत्व रहेका विषयमा गम्भीर भएर अघि बढ्न सांसदहरूको सुझाव।
अनलाइन सिस्टममा गएको दुई दिनमै त्रिभुवन विश्वविद्यालयको सिस्टम ह्याक, बिना तयारी चर्चाका लागि काम गरेको भन्दै चौतर्फी आलोचना, अनलाइन सेवा बन्द। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको घरलाई कारागार बनाइयो, खानकी श्रीमती बुशरा बीबीले गरिन् आत्मसमर्पण। गण्डकी प्रदेशलाई 68 रनले पराजित गर्दै आर्मी फाइनलमा प्रवेश, उपाधिका लागि शीर्ष स्थानमा रहेको पुलिससँग शनिबार फाइनल खेल्ने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।